नमस्ते, welcome to Vocabulary Connect. Vocabulary कनेक्टको आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामी सिक्नेछौँ इन्टरमिडिएट अंग्रेजी शब्द नेपाली अर्थसहित सिक्नेछौँ, जुन सिरिज 26 रहेको छ। योभन्दा अगाडि मैले सिरिज 1 देखि सिरिज 25 सम्मका इन्टरमिडिएट इङ्ग्लिस वर्ड नेपाली अर्थसहितका भिडियोहरू अपलोड गरिसकेको छु। ती भिडियो तपाईले हेर्नुभयो भने अझ धेरै तपाई नयाँ अनि फरक खालका अंग्रेजी शब्दहरू सिक्नुहुनेछ। आजको सिरिज 26 मा पनि हामी त्यस्ता इन्टरमिडिएट इङ्ग्लिस वर्डहरू सिक्छौँ जुन हामी दैनिक रूपमा अंग्रेजीमा कुराकानी गर्दा, अंग्रेजी बोल्दाखेरि, अंग्रेजी लेख्दाखेरि र अंग्रेजीमा हरेक कामहरू गर्दा प्रयोगमा आउने इन्टरमिडिएट इङ्ग्लिस वर्डहरू नेपाली अर्थसहित सिक्नेछौँ। भिडियो एकदमै महत्त्वपूर्ण छ। भिडियोलाई अन्तिमसम्म नछुटाइकन स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजको क्लासलाई ढिलै नगरिकन सुरुवात गरौँ। Let's get started. Resilient. Resilient भनेको के हो त? कठिनाई सहन सक्ने, लचिलो। लचिलो कठिनाई सहन सक्नेलाई के भनिन्छ त भन्दाखेरि रेसिलेन्ट भनेर भनिन्छ। रेसिलेन्ट। रेजुलेसन। रेजुलेसन भनेको के हो त? समाधान, निर्णय। समाधान निर्णयलाई इङ्ग्लिसमा के भनिन्छ त भन्दाखेरि रेजुलेसन भनेर भनिन्छ। रेजुलेसन। रिस्ट्रक्चर। रिस्ट्रक्चर भनेको के हो त? पुनः संरचना गर्नु। पुनः संरचना गर्नुलाई इङ्ग्लिसमा के भनिन्छ त भन्दाखेरि रिस्ट्रक्चर भनेर भनिन्छ। रिस्ट्रक्चर। रिटेन। रिटेन भनेको कायम राख्नु। कायम राख्नुलाई इङ्ग्लिसमा रिटेन भनेर भनिन्छ। के भनिन्छ? रिटेन। रिटेन भनेको कायम राख्नु। रिभ्याम्प। रिभ्याम्प भनेको नयाँ रूप दिनु अथवा सुधार गर्नु। नयाँ रूप दिनु, सुधार गर्नुलाई इङ्ग्लिसमा रिभ्याम्प भनेर भनिन्छ। के भनिन्छ? रिभ्याम्प। रोबस्ट। रोबस्ट भनेको बलियो, मजबुत। बलियो मजबुतलाई इङ्ग्लिसमा रोबस्ट भनेर भनिन्छ। के भनिन्छ? रोबस्ट। रोबस्ट भनेको बलियो, मजबुत। स्क्रुटनाइज। स्क्रुटिनाइज भनेको के हो त? गहिरो रूपमा जाँच गर्नु। गहिरो रूपमा जाँच गर्नुलाई इङ्ग्लिसमा के भनिन्छ त भन्दाखेरि स्क्रुटिनाइज भनेर भनिन्छ। स्क्रुटिनाइज। सिमलेस। सिमलेस भनेको बिना अवरोध अथवा सहज। बिना अवरोध सहजलाई इङ्ग्लिसमा सिमलेस भनेर भनिन्छ। के भनिन्छ? सिमलेस। सिमलेस भनेको बिना अवरोध, सहज। स्पिरिट हेड। स्पिरिट हेड भनेको के हो त? नेतृत्व गर्नु, अगुवाई गर्नु। नेतृत्व गर्नु, अगुवाई गर्नुलाई इङ्ग्लिसमा के भनिन्छ त भन्दाखेरि स्पिरिट हेड भनेर भनिन्छ। Spirit head. स्ट्याग्नेन्ट। स्ट्याग्नेन्ट भनेको के हो त? स्थिर, अगाडि नबढेको। अगाडि नबढेको स्थिरलाई इङ्ग्लिसमा के भनिन्छ भन्दाखेरि स्ट्याग्नेन्ट भनेर भनिन्छ। स्ट्याग्नेन्ट। स्ट्राटेजिक। स्ट्राटेजिक भनेको के हो त? रणनीति। रणनीतिलाई इङ्ग्लिसमा स्ट्राटेजिक भनेर भनिन्छ। स्ट्राटेजिक। स्ट्राटेजिक भनेको रणनीति। स्ट्रिमलाइन। स्ट्रिमलाइन भनेको के हो त? सरल र प्रभावकारी बनाउनु। सरल र प्रभावकारी बनाउनुलाई इङ्ग्लिसमा स्ट्रिमलाइन भनेर भनिन्छ। के भनिन्छ? स्ट्रिमलाइन। स्ट्रिमलाइन भनेको सरल र प्रभावकारी बनाउनु। सस्टेन। सस्टेन भनेको के हो त? निरन्तर कायम राख्नु। निरन्तर कायम राख्नुलाई इङ्ग्लिसमा सस्टेन भनेर भनिन्छ। के भनिन्छ? सस्टेन। सस्टेन भनेको निरन्तर कायम राख्नु। सिनर्जाइज। सिनर्जाइज भनेको के हो त? सहकार्यबाट शक्ति बढाउनु। सहकार्यबाट शक्ति बढाउनुलाई इङ्ग्लिसमा के भनिन्छ त भन्दाखेरि सिनर्जाइज भनेर भनिन्छ। सिनर्जाइज। टेन्जिबल। टेन्जिबल भनेको छुन सकिने स्पष्ट। छुन सकिने स्पष्टलाई इङ्ग्लिसमा टेन्जिबल भनेर भनिन्छ। के भनिन्छ त? टेन्जिबल। थ्रेसहोल्ड। थ्रेसहोल्ड भनेको के हो त? सीमा स्तर। सीमा स्तरलाई इङ्ग्लिसमा थ्रेसहोल्ड भनेर भनिन्छ। के भनिन्छ? थ्रेसहोल्ड। ट्रेड अफ। ट्रेड अफ भनेको के हो त? सन्तुलनका लागि त्याग। सन्तुलनका लागि त्यागलाई इङ्ग्लिसमा ट्रेड अफ भनेर भनिन्छ। Trade off. Trajectory. Trajectory भनेको के हो त? प्रगतिको दिशा। प्रगतिको दिशालाई इङ्ग्लिसमा के भनिन्छ त भन्दाखेरि ट्रेजेक्टरी भनेर भनिन्छ। ट्रान्सेन्ड। ट्रान्सेन्ड भनेको के हो त? माथि उठ्नु, सीमाभन्दा बाहिर जानु।
माथि उठ्नु, सीमाभन्दा बाहिर जानुलाई इङ्ग्लिसमा ट्रान्सेन्ड भनेर भनिन्छ। ट्रान्सेन्ड। अनप्रेसिडेन्ट, अनप्रेसिडेन्ट भनेको के हो त? पहिले कहिले नदेखिएको। अनप्रेसिडेन्टेड, अनप्रेसिडेन्टेड भनेको के हो त? पहिले कहिले नदेखिएको। अपहोल्ड, अपहोल्ड भनेको समर्थन गर्नु, कायम राख्नु। कायम राख्नु, समर्थन गर्नुलाई इङ्ग्लिसमा अपहोल्ड भनेर भनिन्छ। अपहोल्ड। युटिलाइज, युटिलाइज भनेको प्रयोग गर्नु। प्रयोग गर्नुलाई इङ्ग्लिसमा युटिलाइज भनेर भनिन्छ। के भनिन्छ त? युटिलाइज। युटिलाइज भनेको प्रयोग गर्नु। भ्यालिडेट, भ्यालिडेट भनेको प्रमाणित गर्नु। प्रमाणित गर्नुलाई इङ्ग्लिसमा भ्यालिडेट भनेर भनिन्छ। के भनिन्छ? भ्यालिडेट। भ्यालिडेट भनेको प्रमाणित गर्नु। भर्साटाइल, भर्साटाइल भनेको बहुउपयोगी। बहुउपयोगीलाई इङ्ग्लिसमा भर्साटाइल भनेर भनिन्छ। के भनिन्छ? भर्साटाइल। भाएबल, भाएबल भनेको व्यवहारिक सम्भव। व्यवहारिक सम्भवलाई इङ्ग्लिसमा भाएबल भनेर भनिन्छ। के भनिन्छ त? भाएबल। भिजनरी, भिजनरी भनेको दूरदर्शी। दूरदर्शीलाई इङ्ग्लिसमा भिजनरी भनेर भनिन्छ। के भनिन्छ? भिजनरी। भिजनरी भनेको दूरदर्शी। भोलाटाइल, भोलाटाइल भनेको छिटो परिवर्तन हुने अस्थिर। छिटो परिवर्तन हुने अस्थिरलाई इङ्ग्लिसमा भोलाटाइल भनेर भनिन्छ। भोलाटाइल। वारेन्ट, वारेन्ट भनेको आवश्यक ठहरिनु अथवा अधिकार दिनु। आवश्यक ठहरिनु अथवा अधिकार दिनुलाई इङ्ग्लिसमा वारेन्ट भनेर भनिन्छ। के भनिन्छ? वारेन्ट। यिल्ड, यिल्ड भनेको प्रतिफल उत्पादन। प्रतिफल उत्पादनलाई इङ्ग्लिसमा यिल्ड भनेर भनिन्छ। यिल्ड। जेलस, जेलस भनेको उत्साही, जोसिलो। उत्साही जोसिलोलाई इङ्ग्लिसमा के भनिन्छ भन्दाखेरि जेलस भनेर भनिन्छ। जेलस। एम्प्लिफाई, एम्प्लिफाई भनेको के हो त? बढाउनु, विस्तार गर्नु। बढाउनु, विस्तार गर्नुलाई इङ्ग्लिसमा एम्प्लिफाई भनेर भनिन्छ। एम्प्लिफाई। एङ्कर, एङ्कर भनेको आधार स्थिर बनाउने तत्त्व। स्थिर बनाउने तत्त्व आधारलाई इङ्ग्लिसमा एङ्कर भनेर भनिन्छ। एङ्कर। आर्टिकुलेसन, आर्टिकुलेसन भनेको के हो त? स्पष्ट अभिव्यक्ति। स्पष्ट अभिव्यक्तिलाई इङ्ग्लिसमा आर्टिकुलेसन भनेर भनिन्छ। के भनिन्छ? आर्टिकुलेसन। बोस्टर, बोस्टर भनेको के हो त? समर्थन गर्नु, बलियो बनाउनु। समर्थन गर्नु, बलियो बनाउनुलाई इङ्ग्लिसमा बोस्टर भनेर भनिन्छ। बोस्टर। क्यास्केड, क्यास्केड भनेको के हो त? क्रमशः फैलिनु। क्रमशः फैलिनुलाई इङ्ग्लिसमा क्यास्केड भनेर भनिन्छ। के भनिन्छ त? क्यास्केड। कोलेस, कोलेस भनेको एकीकृत हुनु। कन्भर्ज, कन्भर्ज भनेको एउटै बिन्दुमा आउनु। एउटै बिन्दुमा आउनुलाई इङ्ग्लिसमा कन्भर्ज भनेर भनिन्छ। के भनिन्छ त? कन्भर्ज। डिसेन्ट्रलाइज, डिसेन्ट्रलाइज भनेको के हो त? विकेन्द्रित गर्नु। विकेन्द्रित गर्नुलाई इङ्ग्लिसमा डिसेन्ट्रलाइज भनेर भनिन्छ। के भनिन्छ? डिसेन्ट्रलाइज। डिस्ट्रप्टिभ, डिस्ट्रप्टिभ भनेको के हो त? प्रणाली बिगार्ने, परिवर्तनकारी। इलाइट, इलाइट भनेको निकाल्नु, प्राप्त गर्नु। इम्पावर, इम्पावर भनेको सशक्त बनाउनु। सशक्त बनाउनुलाई इङ्ग्लिसमा इम्पावर भनेर भनिन्छ। इम्पावर। इन्भिजन, इन्भिजन भनेको कल्पना गर्नु, भविष्य देख्नु। कल्पना गर्नु, भविष्य देख्नुलाई इङ्ग्लिसमा के भनिन्छ त भन्दाखेरि इन्भिजन भनेर भनिन्छ। एक्सपिडाइट, एक्सपिडाइट भनेको छिटो गराउनु। छिटो गराउनुलाई इङ्ग्लिसमा एक्सपिडाइट भनेर भनिन्छ। फोर्टिफाई, फोर्टिफाई भनेको मजबुत बनाउनु। मजबुत बनाउनुलाई इङ्ग्लिसमा फोर्टिफाई भनेर भनिन्छ। फोर्टिफाई। ग्याल्भानाइज, ग्याल्भानाइज भनेको के हो त? सक्रिय उत्साहित बनाउनु। सक्रिय उत्साहित बनाउनुलाई इङ्ग्लिसमा ग्याल्भानाइज भनेर भनिन्छ। ग्याल्भानाइज। इन्क्युबेट, इन्क्युबेट भनेको के हो त? विकासको प्रारम्भिक चरणमा राख्नु। विकासको प्रारम्भिक चरणमा राख्नुलाई इङ्ग्लिसमा के भनिन्छ त भन्दाखेरि इन्क्युबेट भनेर भनिन्छ। इन्क्युबेट। मोबिलाइजेसन, मोबिलाइजेसन भनेको के हो त? परिचालन प्रक्रिया। परिचालन प्रक्रियालाई इङ्ग्लिसमा मोबिलाइजेसन भनेर भनिन्छ। मोबिलाइजेसन। नेभिगेट, नेभिगेट भनेको के हो त? मार्ग निर्देशन गर्नु, सामना गर्नु। मार्ग निर्देशन गर्नु, सामना गर्नुलाई इङ्ग्लिसमा नेभिगेट भनेर भनिन्छ। के भनिन्छ? नेभिगेट।
ओरिएन्टेड। ओरिएन्टेड भनेको के हो त? लक्षित उन्मुख। लक्षित उन्मुखलाई इङ्ग्लिसमा ओरिएन्टेड भनेर भनिन्छ। ओरिएन्टेड। रिइन्फोर्स। रिइन्फोर्स भनेको के हो त? थप बल दिनु, मजबुत पार्नु। थप बल दिनु, मजबुत पार्नुलाई इङ्ग्लिसमा रिइन्फोर्स भनेर भनिन्छ। के भनिन्छ? रिइन्फोर्स। सो गाइज, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक अनि सेयर गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजलाई यति नै। अब हामी अर्को सिरिजमा भेट्नेछौँ। See you next series. Thank you for watching Vocabulary Connect.